यो जिन्दगी पनि कति सुन्दर हुन्छ। कहिलेकाहीँ अन्जानीमै भए पनि नयाँ मान्छे भेटिन्छ त कहिले मिल्ने साथी। यो पल बितेको जतिसुकै समय किन नहोस्, त्यो पल सधैँ हाम्रो मनमा हुनेछ। यो सफरमा म एउटा नयाँ मान्छे हो जसलाई अहिले केही पनि आउँदैन र अझै सिक्न जरुरी छ। र यो सफरले भन्दा अरू कसले सिकाउन सक्छ र?
हेलो साथी, धेरै दिन भयो घरबाट हामी कतै ननिस्केको।
हेलो,
आज जाउँ रमाइलो गर्नलाई।
हो र, कहाँ जाने हो र?
त्यही पुरानो ठाउँ।
ल सामान रेडी गर्दै गर नि त, म आएँ।
ल छिटो गरौँ ल।
अब सुरु हुन्छ कहानी हाम्रो बीच बाटोबाट।
दाउरा खोज्न हिँड्दैछौँ गाइज, एकदम साइलेन्टमा हामीले यहाँ, किनकि थिम सार्नु पनि हुन्छ,
चोरी डकैती गर्नुपर्ने हुन्छ।
चोरी डकैती गर्नुपर्ने हुन्छ, किनकि यो लिगल छैन।
ल चट्ट हाम्रो चाहिँ सामल भाइले आगो बालिसक्यो।
हेर न, यत्रो हात धोराएको के अर्थ लाग्यो?
हो है, हाम्रो चाहिँ साथीले कराई पनि बसाइसक्यो। आज कराई चाहिँ डढ्छ होला माथि समात्ने पनि। हाम्रो फाइनली कुक है, उहाँ चाहिँ सेफ, उहाँ चाहिँ कुक।
सो गाइज, अहिले चाहिँ हाम्रो पकाउने कार्यक्रम चाहिँ चलिरहेको छ होइन। सो सबैजना हामी पकाउनेमा लागि परिरहेको छौँ अहिलेसम्म चाहिँ होइन। सो भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर इन्जोय गर्नु होला। सिनेमेटिक कस्तो लाग्दैछ होइन, कमेन्ट गर्नु नबिर्सनु होला।
सो गाइज, निकै बेरको कष्टपछि चाहिँ हाम्रो मासु पनि पाक्न लागिसकेको छ। सो अब साथी पनि आइपुगेको छैन होइन, हाम्रो एकजना साथी चाहिँ घरमै छ। सो उसलाई फोन गरेर बोलाउँछौँ अनि फेरि हामी सुरु गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्दै गर्नु होला। सो गाइज, हामीले चाहिँ पकाइसक्यौँ अनि अब चाहिँ यहाँनिर राम सरलाई पर्खिनु पर्ने हुन्छ होइन। सो राम सर चाहिँ आइपुग्नु भएको छैन, त्यही भएर हामी चाहिँ सबैजना वेट गरिरहेको छौँ, प्रतीक्षामा छौँ सबैजना। अब आउँछ अनि चाहिँ हामीले सुरु गर्नुपर्ने हुन्छ।
म चाहिँ यस्तो गर्छु अरे, यो चाहिँ घोप्टाइदिन्छु अरे यसरी।
तैँले त त्यही गर्छस् नि, गर्ने त यसले त्यही हो।
मैले चाहिँ यसरी घोप्टाइदिन्छु। त्यही हो, घोप्ट्याउने बिगार्ने।
यस्तोमा त फेरि माहिर छ नि त यो त, बाँदर जस्तै छ मान्छे पनि।
बाँदर नि पागल नि तिमीहरू फेरि साह्रै कति
हेर्न अब
हेर्दैछु त गइ गइ।
ल
आँखा हेर नि यसको झ्याप भएको। हेर्न हेर्न केटा हो, रामी एक नम्बर कल्ला पङ्का रामी।
ल अब के सुरु गरौँ न नि,
अब सुरु गरौँ ल।
तिमी नै छौ अब।
पकाउने जिम्मा मेरो, होइन पकाउने जिम्मा मेरो, लाउने जिम्मा ऊ।
ल सेप चाख्नु त, सेप सेप। ल सबजना गाइजहरू हेरेर बस्नु होला।
त्यहाँ भन्दा यहाँ ठिक छ यार,
यहाँ ठिक छ, यहाँ ठिक छ, यहाँ ठिक छ।
यहाँ कस्तो खडङ र खडङ कस्तो राम्रै होइन।
किन यो कराई तिम्रो?
कराई त कहाँ एकै लटमा यहाँ मासु अट्छ त
अरे म अटाउँछु।
बरु लास्टमा खानु नि अहिले।
अँ हो,
2 4 6 हामी कति जान्छौँ?
यो त जसले कराई खान्छ त्यसै हो।
ढुङ्गा छ क्या यतापट्टि।
ल गाइज, अब चाहिँ हाम्रो कार्यक्रम लगभग लगभग सकिसकेको छ होइन। सो हामीले चाहिँ आगो बाल्दैछौँ अहिले, बल्नु पनि मानेको छैन फेरि होइन। यो चिसो चिसो भएर सबै चाहिँ चिसो भइसकेपछि चाहिँ हाम्रो आगो पनि बलेको छैन। सो यति नै।
बोल्दै थियो।